लगानी सम्मेलन नेपालमा सुरु भएको छ। 2049 सालमा पनि लगानी सम्मेलन भयो र 2073 सालमा पनि लगानी सम्मेलन भयो। तर धेरै लगानी सम्मेलन नेपालमा भइरहँदाखेरि विकास र समृद्धिमा जसरी प्रगति हुनुपर्थ्यो, उन्नति हुनुपर्थ्यो, आर्थिक क्रान्तिको जग बस्नुपर्थ्यो, साँच्चीकै नेपालमा किन बस्न सकेन त? विश्वबाट लगानीकर्ता काठमाडौँ भेला भइरहँदाखेरि अब त्यो वातावरण बन्यो त नेपालमा? हाम्रो बीचमा राजनीतिक विश्लेषक र व्यवसायी अरुण कुमार सुवेदी हुनुहुन्छ। तपाईँलाई म यो विशेष कार्यक्रम जनता जान्न चाहन्छन कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद ऋषि।
अरुणजी, ठ्याक्कै मलाई बताउनुहोस्, प्रधानमन्त्रीले सम्बोधन गर्दा पनि अब कुनै समस्या रहँदैन, तपाईँ ढुक्क भएर लगानी गर्नुहोस् भनेर भन्नुभयो। अर्थमन्त्रीले पनि त्यही भन्नुभएको छ, ऐन कानुनमा हामी जस्तो सुकै परिवर्तन गर्न पनि तयार छौँ र गरिरहेछौँ भनेर भन्नुभयो। साँच्चीकै अब नेपालमा विदेशीहरूले लगानी गर्ने वातावरण बनेको हो?
मलाई त्यति सहज छ जस्तो लाग्दैन। अब यहाँभन्दा अगाडिका प्रधानमन्त्रीहरूले र उहाँहरूका पूर्वाधिकारीहरूले पनि यो कुरो यसरी नै भन्नुभयो हो। तर अहिलेसम्म हेर्दाखेरि विदेशी लगानी खास आकर्षित भएको अवस्था देखिँदैन र यसमा खास गरिकन राजनीति सँगसँगै हाम्रो आर्थिक नीतिमा पनि जुन अस्पष्टता र अस्थिरता छ त्यसमा धेरै सुधार गर्नुपर्ने ठाउँहरू छन् भन्ने कुरा यसले जनाउँछ। अब
कहाँ कहाँ सुधार गर्नुभयो? जस्तो आजको दिनमा लगानी गर्नुको लागि बुँदागत रूपमा भन्दाखेरि 1 2 3।
अनि 1 2 3 भनेर त्यसरी त यति लामा छन्, हरेक नीति औद्योगिक व्यवसाय ऐनदेखि लिएर करसम्मका यत्रा ढड्डै ढड्डा ऐन छन्, म कसरी भन्न सकौँ ऋषिजी है। पहिलो कुरो त ब्युरोक्रेटिक हडल र पोलिटिकल कमिटमेन्ट, अर्को चाहिँ स्थानीय अराजकता। यी चाहिँ के भने हाम्रो वातावरणले, सामाजिक वातावरणले निर्माण गरेका अप्ठ्याराहरू हुन्। तपाईँलाई मेरै आफ्नै भन्छु, मेरो पनि यो बास्केटमा प्रोजेक्ट छ, यहाँ राखेको छु, ठुलो प्रोजेक्ट हो। कर्पोरेट सेक्टरबाट अप्पर कर्णाली र सतलजको अरुण थर्ड पछाडिको तेस्रो ठुलो परियोजना हो यो। तर पनि मैले 3 महिना भयो वातावरणीय प्रभाव मूल्याङ्कनका लागि एउटा अनुमति पत्र देऊ न भनेर वनलाई निवेदन दिएको, नेपाल सरकारले कार्यविधि बनाएको छैन भनेर उसले अड्काएर बसाएको छ। मेरो 30 करोड रुपियाँ लगानी गरेर मैले चाहिँ 18 महिनामा सबै थोक सक्नुपर्ने छ, सरकारले दिनुपर्ने क्लियरेन्स दिँदैन। के गर्न सकिन्छ? मुद्दा हाल्न मिल्दैन।
आजको दिनमा सरकारले कुनै समस्या छैन लगानीकर्तालाई भनिरहँदाखेरि धेरै समस्या छ नेपालमा लगानी गर्नुको लागि, अझै पनि चुनौतीहरू छ, अप्ठ्यारोहरू छ।
धेरै समस्याहरू छन्, तर सबभन्दा खुसीको कुरो के हो भने नेपालमा अपेक्षित आर्थिक विकास नभएको र औद्योगिकरण नभएको हुनाले लगानीको सम्भावना यहीँ छ, यहीँ फाइदा पनि छ। हामीहरूका नीति विधि चाहिँ उपयुक्त छैनन्, तिनीहरूलाई परिवर्तन गर्न सकिन्छ। पोलिटिकल कमिटमेन्ट यथेष्ट भएन, कमिटमेन्ट जनाउन सकिन्छ। ब्युरोक्रेटिक माइन्डसेट अलिकति खराब भयो, त्यसलाई सुधार्न सकिन्छ। त्यसकारण सुधार्न सक्ने कुराहरू सुधारिए भने अपर्च्युनिटी त जहाँ विकास भएको छैन ती हुने हो। युरोपमा गएर के तपाईँले त्यहाँ विकास गर्नुहुन्छ, त्यहाँ त अलरेडी सेचुरेसन भइसकेको छ। त्यसमा विकास हुने हाम्रै जस्तो देशमा हो।
तर लगानीकर्ताले त फाइदा हेर्छ नि, हाम्रो देशमा कुन कुन क्षेत्रमा लगानी गर्दाखेरि विदेशी लगानीकर्तालाई फाइदा हुन्छ? 1 2 3। अरुण कुमार सुवेदीजी,
होइन? त्यो त अब यहाँ अब एनसेलले फाइदा गरेको पनि मान्छेले देखेकै छन्, फाइदै गरेको छ राम्ररी, होइन? विवाद पनि भएको छन्, आफ्ना ठाउँमा छ। त्यसमा अरू पनि जस्तो डाबरले फाइदा गरेको पनि देखेका छन्, लिभरले फाइदा गरेको पनि देखेका छन् भने निश्चित फाइदाका क्षेत्रहरू पनि छन्। जलविद्युतमा चाइनिजहरू पनि आएका छन्, खिम्तीले फाइदा गरेको पनि देखेका छन्, भोटेकोसीले फाइदा गरेका पनि देखेका छन् भने फाइदाका सम्भावनाहरू छन्। तर यो बिचमा जुन राजनीतिक वातावरण र स्थानीय राजनीतिक वातावरण बिग्रेपछि सबै वातावरण बिग्रिन्छ, राजनीति नै हट हो है मुलुकको। त्यसकारण यी सबै सुध्रियो भने लगानीको सम्भावना चाहिँ नेपालमा छ।
वातावरण छैन, राजनीतिक वातावरण बनेको छैन लगानी गर्नुको लागि, किन बनेको छैन?
छैन यो कुरो त
के कारणले बनेको छैन राजनीतिक वातावरण?
कारण त पोलिटिकल पार्टीहरूले खोज्छन्।
अनि तपाईँ बताउनुहोस्, आज जनता जान्न चाहन्छ 1 2 3 कसरी वातावरण बनेन नेपालमा?
हामीलाई
राजनीतिक स्थायित्व छ, दुईटै मतको सरकार छ, केपी शर्मा ओलीले भन्नुभएको छ कुनै पोलिटिकल समस्या छैन भनेर।
यसको ठुलो मनोवैज्ञानिक कारण छ। के छ भने नेपालको लामो राजनैतिक यात्रामा नेपालकोमा जुन जुन राजनैतिक सिद्धान्तले परिचालित राजनीतिक शक्तिहरू थिए उनीहरूको एउटा स्कुल अफ थट रह्यो। त्यो स्कुल अफ थट के भने पुँजीपतिलाई दानवीकरण गर्ने, पुँजीलाई दानवीकरण गर्ने, पुँजीपतिलाई वर्ग दुश्मन भन्ठान्ने, त्यसलाई जहिले पनि चाहिँ पुँजीपति र पुँजीलाई निषेध नगरिकन सर्वहाराको उन्नति हुँदैन भन्ठान्ने, यो सोसलिस्ट र कम्युनिस्ट थटबाट हामीहरू लामो समयसम्म गाइडेड मनस्थितिमा हाम्रा राजनीतिक कार्यकर्ता र राजनीतिक नेताहरू छन्। त्यसैले आज रातोरात पुँजीपति र पुँजीले नेपाललाई विश्वास गर्न सकिरहेको छैन। यो एकदम ठुलो राजनीतिक कारण हो। यसमा चाहिँ रुलिङ पार्टी इभन अपोजिसन सबैले चाहिँ एक किसिमको प्रतिबद्धता जनाउनुपर्छ र विश्वास दिलाउन सक्नु, पुँजीलाई विश्वास दिलाउनुहोस् तपाईँहरू।
तर हाम्रा देशका नेतृत्वकर्ताले अथवा प्रधानमन्त्रीले, मन्त्रीले, नेताहरूले जहिले पनि भन्छन् आर्थिक क्रान्ति, विकास र समृद्धि, गफ मात्रै गर्छन्, व्यवहारमा उतार्न सकेनन् भनेर धेरैले प्रतिक्रिया दिएका छन्। तपाईँ के भन्नुहुन्छ, हाम्रो देशका नेताहरूले बोलेको कुरा पुरा गरेका छन्?
अनि नेपालमा जुन राजनैतिक अस्थिरता हामीहरूले विगत 30 वर्षदेखि भोगेका छौँ नि, त्यसको मुख्य कारणै के हो भन्नुहुन्छ भने राजनैतिक परिवर्तन, राजनैतिक क्रान्ति आर्थिक रूपान्तरणमा परिवर्तन भएन। जब राजनैतिक क्रान्ति चाहिँ तुरुन्त आर्थिक रूपान्तरणमा परिवर्तन हुँदैन तब देश अराजकताको भुवारीमा फस्दछ। पोलिटिकल हिस्ट्री, संसारको पोलिटिकल हिस्ट्रीले यही बताउँछ। नेपालमा पनि भएको त्यही हो। 25 वर्षमा 26वटा प्रधानमन्त्री पायौँ हामीहरूले, अस्थिरता भएको भइगयो। अहिले पनि हामीले आर्थिक मुद्दालाई हामीहरूले एड्रेस नगर्ने र आर्थिक मुद्दाको आर्थिक असफलताको कारणले आउने वातावरणलाई सम्बोधन गर्न राजनैतिक परिवर्तन मात्रै गर्दै हिँड्ने जुन हाम्रो पहिलेदेखिको परिस्थिति र इतिहास बनेको छ, त्यो इतिहास अहिले पनि बरकरार देखिन्छ।
त्यसो भए आज लगानी सम्मेलन काठमाडौँ भइरहँदाखेरि, विश्वको लगानीकर्ता भेला भइरहँदाखेरि ठ्याक्कै मलाई बताउनुहोस्, उनीहरूले खोजेको के हो त नेपालसँग, नेपालीसँग अथवा सरकारसँग?
यस्ता धेरै छन्, एउटा धेरै नीतिहरू, जस्तो राष्ट्र ब्याङ्कसँग सम्बन्धित नीतिहरू पनि परिवर्तन गर्नुपर्छ, केही परिवर्तन पनि भएका छन्। अब वन तथा वातावरणसँग सम्बन्धित नीतिहरू पनि परिवर्तन गर्नुपर्छ। अनि लगानी बाहिर लाने वातावरण पनि निर्माण गरिदिनुपर्छ। तपाईँलाई त्यो किन मैले भनिरहेको छु भने, जस्तो एउटा उदाहरण दिन्छु, अहिले पनि व्यवधान कसरी छ भन्नुहुन्छ भने, कसैले 1 करोड डलर यहाँ लगानी गर्यो, एक वर्षमा उसले 25 लाख डलर नाफा गर्यो, त्यो पनि यहीँ लगानी गर्यो भने जब उसको लगानी त 1 करोड 25 लाख डलर भयो नि, त्यो लिएर जाने बेलामा राष्ट्र ब्याङ्कले कहाँनिर व्यवधान खडा गरिदिन्छ भने 1 करोड डलर पो ल्याइस र लिएर जान पाउँछस् त, 25 लाख डलर पाउँदैनस् भनेर खडा गरिदिन्छ। त्यो स्थिति छ। यो उदाहरण दिएपछि तपाईँका जनताले सबैले बुझ्छन् नि त। यस्ता व्यवधानहरू हटाउनुपर्छ। अनि अर्को कुरा के छ भने निश्चित अब न्यायिक व्यवधान पनि छन्। हेर्नु, न्यायिक व्यवधान किन भन्नुहुन्छ भने कुनै ट्रान्जेक्सन मलेसियामा भएको ट्रान्जेक्सनलाई यहाँ कर लिनुपर्छ भनेर न्यायालयले धरी फैसला गर्छ। हो चाहिँ संसारमा त्यस्ता नजिर काहीँ पनि छैन। एनसेलको केस भने मैले अब न्यायालयको न्याय चाहिँ निर्णयलाई त शिर निहुर्याएर स्वीकार्नै पर्यो, तर मेरो नैसर्गिक अधिकार छ नि त्यसको बारेमा मेरो ओपिनियन दिने त
तर एनसेलले पनि त कर त तिर्नुपर्छ नि, आम्दानी भएपछि नेपालीलाई कर तिर्नु पर्दैन, नेपाल सरकारलाई कर तिर्नु पर्दैन।
छोडिदिनुहोस्। एनसेलले 1 रुपियाँमा कर पनि एनसेलको बाँकी छैन। त्यो चाहिँ लाभ कर भनेको उसले नेपाल बाहिर ट्रान्जेक्सन गरेको ट्रान्जेक्सनको लाभ कर यहाँ लिनुपर्छ भनेर यो कुरा आइरहेको हो। र त्योभन्दा अगाडि हामीहरू अमुक देशमा यसको ट्रान्जेक्सन गर्दैछौँ, हामीहरूलाई के लाग्छ भन्दा नेपाल सरकारको अथोरिटीले नै तिमीलाई यहाँ कर लाग्दैन भनेर लिखित रूपमा दिएको छ। अब के गर्नु? यो सोसल मेनिया होइन, अब यस्तो प्रकारको इन्जस्टिस जस्टिसको अगाडि कसैको केही लाग्दैन। अनि यसले गर्दाखेरि सुन्नुहोस्, एनसेलको केसले गर्दा म बारम्बार डिल गरिरहेको छु धेरै लगानीकर्तालाई, यो केसले गर्दा धेरै चाहिँ मतलब काउन्टर प्रोडक्टिभ भएको छ।
अरू
एनसेलको केस धेरै काउन्टर प्रोडक्टिभ। हामीहरू छौँ नि यार, दिनौँ हामीहरू चाहिँ लगानी गर्दा विदेशीहरूसित डिल गर्ने, हामीहरूलाई पो सोध्नु पर्यो त के भएको छ भनेर, सडकलाई सोधेर हुन्छ?
त्यसो एनसेलमा भएको चाहिँ के हो त? रहस्य खुलाइदिनुहोस् आज नेपाली जनता।
एनसेलमा उनीहरूलाई नै सोध्नु भएको के हो भने एनसेलको होल्डिङ कम्पनीको सेयरको कारोबार नेपालभन्दा बाहिर अर्को देशमा भएको थियो, अनि त्यो को कर चाहिँ नेपालभित्र तिर्नुपर्छ भनेर संसारमा एउटा देशमा भएको कारोबारमा अर्को देशमा कर तिर्नु पर्दैन। अब यो चाहिँ अब एनसेल अरू ठाउँमा जाला केही होला, किन भोडाफोनको पनि त्यो नजिर छ इन्डियाको, पल्टाएर हेरे भइहाल्छ, जो कोहीले गुगलमा पाइहाल्छ, अहिले अरुण सुवेदीले फ्याब्रिकेट गरे होइन। एनिवे त्यो भएको हो। अब त्यो भनिसक्नु छैन, मेरै खुट्टा भाँच्लान् जस्तो गर्छन्, अब के गर्नु?
त्यसो भए नेतृत्वको चयनको गतिविधिको कारणले गर्दाखेरि लगानी प्रभावित भएको छ हाम्रो देशमा।
अब यो तपाईँले अर्को प्रसङ्ग लिएर आउनु भयो भने त्यो त हेर्नुहोस्, स्थानीय अराजकता र राजनैतिक अराजकताले त लगानी प्रभावित हुन्छ, जहाँ पनि हुन्छ। तपाईँ कहाँ जानु, माओवादी प्रभावित एरियामा तपाईँको चाहिँ झारखण्ड र चाहिँ उडिसामा कसरी लगानी गर्छ? सिधा कुरा छ नि। जब तपाईँको त राजनैतिक अराजकता र स्थानीय अराजकता हुन्छ, लगानी प्रभावित हुन्छ। अहिले त के छ भने तपाईँ, म त विदेशी लगानी भन्छन् कि हामी जस्ता स्वदेशीकै लगानी सुरक्षित गरेर हामीहरूलाई नै प्रत्याभूति गरे पनि लगानी यथेष्ट आउँछ। आज तपाईँले स्टक एक्सचेन्ज डुबेर मर्न आँटिसके मान्छे आत्महत्या गर्ने बेला भइसक्यो होइन, त्यसलाई तपाईँले उकास्न सक्नु भएको छैन। त्यसलाई हेरेर पनि त बाहिरको मान्छे आउँछ नि।
किनभने 1 अरबभन्दा ठुलो कम्पनी भनेको त 1 करोड डलरभन्दा ठुलो कम्पनी आउने बित्तिकै पब्लिक लिमिटेड बनाउनु पर्यो। पब्लिक लिमिटेड बनाउने बित्तिकै तिम्रो स्टक एक्सचेन्जको हालत त्यस्तो छ होइन, अनि कसरी आउँछ मान्छे? यी धेरै नेगेटिभ कुराहरू छन्, तर अरुण सुवेदी जहिले पनि नेगेटिभ कुरा मात्रै गर्छ भन्ठान्छन्, त्यो होइन। तर
तपाईँ वास्तविकतामा विश्लेषण गर्नुहुन्छ, धरातल यथार्थमा गएर तपाईँ बोल्नुहुन्छ, तर नेपाली जनतालाई बताइदिनुहोस्, अहिले नेतृत्व चन्दसँग वार्ताको लागि वातावरण बनेको छ कि छैन?
के हो भने
प्रधानमन्त्रीले भन्नुभएको छ नि त, चैत मसान्तसम्मको अल्टिमेटम दिनुभएको छ उहाँले त, कि त वार्ता गर होइन भने म नियन्त्रणमा लिन्छु भनेर भन्नुभएको छ।
होइन, त्यो चाहिँ मैले यसमा बोली पनि सकेको छु ऋषिजी। के हो भने पहिलो कुरो उहाँको जुन सङ्गठनलाई प्रतिबन्ध लगाइएको छ त्यो अब तपाईँले पोलिटिकल कुरा गऱ्यौँ है त, यहाँ त अब तपाईँले पोलिटिकलै ड्र्याग गरिहाल्नुभयो, तपाईँ मान्छे पोलिटिकल पोलिटिक्सतिर तानेर लगिहाल्नुहुन्छ। नेत्रविक्रम चन्दको कम्युनिस्ट पार्टीलाई चाहिँ प्रतिबन्ध लगाउने हो भने कम्युनिस्ट नामले प्रतिबन्ध लगाएको हो भने आफ्नो पार्टीको नाम परिवर्तन गर्नु पर्यो सत्तारूढ पार्टीले। यी सबै नाम परिवर्तन गरेर कम्युनिस्टहरूलाई प्रतिबन्ध लगाउँछन् भने वेल एन्ड गुड, म त पोलिटिकल्ली मैले त खोजेकै त्यही हो होइन। उसको हरकतले चाहिँ त्यसलाई ब्यान्ड गरेको त्यो पार्टीलाई भने आफूले पनि पहिले त्यस्तै हरकत गरे हुनाले त्यो हरकतको बारेमा आत्मआलोचना गर्नु पर्यो। संवैधानिक रूपमा त एउटा फङ्सनिङ पोलिटिकल पार्टीलाई ब्यान्ड गर्नै सकिँदैन, तर नैतिकताको आधारमा पनि ब्यान्ड गर्ने आधार छैन भन्ने मेरो त्यति हो। या त मैले यो कुरा पहिले अरू ठाउँमा पनि भनिसकेको छु। अब बाँकी कुरो त उहाँहरू पोलिटिक्स गर्नेलाई सोध्नुहोस्, म त व्यापार गरेर स्वान्त सुकाएपछि मान्छे
त्यसमा कुनै पनि पोलिटिकल पार्टीलाई प्रतिबन्ध लगाउन मिल्दैन भन्ने तपाईँको भनाइ हो।
अनि त्यो त वकिलहरूलाई सोध्नुहोस् न के भन्छन् उनीहरूले।
केपी शर्मा ओलीले किन नेतृत्व चयनको पार्टीलाई प्रतिबन्ध लगाउनु भयो होला, तपाईँलाई के लाग्छ?
त्यही त मैले पनि नबुझेको, दुईवटा नैतिक आधारमा पनि हुँदैन, संवैधानिक आधारमा पनि म एउटा चाहिँ सचेत नागरिकको आधारमा नहुनुपर्ने हो। अब होइन,
त्यसमा अब नेपालको राजनीति कता जाला त अरुण कुमार सुवेदीजी?
नेपालको राजनीतिको बारेमा मैले चाहिँ होइन, मैले त होइन,
ठ्याक्कै भन्नुहोस् है, अब मुलुक कता जान्छ? सहमतितिर जान्छ कि विमतितिर जान्छ कि द्वन्द्वतिर जान्छ?
निर्वाचन अगाडिदेखि नै मैले प्रष्ट यो कुरा भनिसकेको छु, नियन्त्रित अस्थिरता र अराजकता नेपालमा बरकरार रहन्छ। दुई तिहाई बहुमतको सरकार भए पनि। किन भन्नुहुन्छ भने मुलुकका आधारभूत मुद्दाहरू हामीले झेलझालपूर्ण तरिकाले यी मिल्यो भनेर भनेका छौँ, आधारभूत मुद्दाहरूलाई सम्बोधन भएको छैन। हामीहरूले निषेध गरौँ र जुन जुन मुद्दा हामीहरूले संविधानका विशेषता भनेर इन्डक्ट गरेका छौँ ती झेलझालपूर्ण तरिकाले आएका छन् र यसले राजनैतिक कम्प्लिकेसन त बल्झाउँछ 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 बल्झेन
त्यसमा तपाईँ हिन्दू राष्ट्र राज संस्थाको पक्षमा उभिनु भयो हो?
होइन, छैन। म त त्यो हिन्दू राष्ट्रको पक्षमा त उभिएकै हो, म सांस्कृतिक राष्ट्रवादी हो नै। कसैलाई मलाई गाली गर्नु छ भने गरे हुन्छ, छुट्छ होइन। मेरो एउटै रिक्वेस्ट छ, गाली गर्दाखेरि के भने सामाजिक सभ्यताभित्र रहेर गर्नु होला। राज संस्थाको बारेमा राजालाई नै राज संस्था चाहिएको छैन, मैले बोकेर किन हिँड्नु? राजाले आजसम्म राज संस्थाको बारेमा पुनर्विचार गर भनेर आह्वान गरेको सुन्नु भएको छ ऋषि तपाईँले? अनि के छ राज संस्था चाहियो भनेर कमल थापालाई पनि मेरो यही प्रश्न हो, कहाँ गलकोट कि भिरकोट गर्न जाने राज संस्था? ज्ञानेन्द्र त अहिलेसम्म म राजा हुन्छु भनेको छैन, उनका नातिले पनि भनेको छैन, छोराले पनि भनेको छैन। गणतन्त्र स्वीकार गरेर संविधान गणतान्त्रिक संविधान मानेर हिँडेको राजालाई अब कहाँ ल्याएर राख्नु हामीहरूले? कि राजाले चाहिँ पुनर्विचार गर भनेर आह्वान गरे भए एउटा वातावरण हुन्थ्यो, मैले पनि सोध्थेँ होला। त्यसमा राजाको बारेमा त कसरी सोच्नु, धरातल बिना कहाँ सोच्नु?
एउटा कुरो मलाई बताउनुहोस् त, नेत्रविक्रम चन्द पूर्व राजा ज्ञानेन्द्रसँग कनेक्सन छ भनेर प्रधानमन्त्रीको सल्लाहकारले मेरै कार्यक्रममा जनता जान्न चाहन्छन कार्यक्रममा जस्टिफाई गर्नुभएको छ, तपाईँलाई के लाग्छ?
उहाँले जस्टिफाई गर्नुभयो भने अब इन्टेलिजेन्सको रिपोर्ट उहाँहरूसितै हुने हो होला, किनभने गुप्तचर विभाग त प्रधानमन्त्रीकै अन्तर्गत छ। अब उहाँले भन्नुभयो र प्रमाणित गर्नुभयो भने होइन मैले कसरी भन्नु होला। हिजो पनि यस्ता रिलेसन थियो होला त्यसका कम्युनिस्टसित।
त्यसमा केपी शर्मा ओली र प्रचण्डको पनि पूर्व राजा ज्ञानेन्द्रसँग विगतमा कनेक्सन र रिलेसन अथवा सम्बन्ध थियो।
मैले त भने होइन, उहाँहरूले नै भने हो। बाबुराम भट्टराईले पनि त्यही भन्नुभएकै हो। अब बाबुराम भट्टराईलाई सोध्नुहोस् न यो कुरा, उहाँहरूले भने, मैले भने र थोरै, मैले त उहाँहरूले भनेपछि थाहा पाएको हो।
तर अब भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले नेपाल नीतिलाई चुनावपछि परिवर्तन गर्ने सङ्केत पाउनु भएको छ।
अनि यस्तो मेरो लामै भिडियो छ, खास गरिकन पुलवामा एट्याक पछाडि नेपाल सरकारले चाहिँ जसरी टेरोरिजमलाई कन्डेम गरेर पनि चाहिँ जिम्मै लिएको टेरोरिस्टलाई कारवाही गर्नुपर्छ भन्ने एउटा लाइनसम्म आफ्नो चाहिँ आधिकारिक वक्तव्यमा राखेन। त्यसले गर्दाखेरि भारतसित अहिले सम्बन्ध चाहिँ अलिकति चिसिएको अवस्था छ।
एउटा त उनी सांस्कृतिक राष्ट्रवादी हुन् र नेपालमा चाहिँ सेकुलरिजम भएको मोदीलाई मन परेको छैन व्यावहारिक रूपमा, यो कसैबाट छिपेको कुरा होइन। त्यसकारण पनि एक किसिमको मोदीको दबाब त छ यहाँ। दोस्रो कुरो, भारत र चीन दुइटैले आफ्नो सेक्युरिटी पक्षबाट नेपालबाट हामीलाई चुनौती भयो भन्ने छ। ती बिचमा हामीहरू चाहिँ अहिले अमेरिकाको साइडमा हाम्रो डिप्लोमेसी केन्द्रित भएको देखियो। दुईटा छिमेकीहरूलाई तह लगाउन तेस्रो सुपर पावर अथवा अमेरिकासितको सहयात्रा कस्तो हुने रहेछ भन्ने कुराको उदाहरण बीपी कोइराला हुन्। अनि नेपालमा अर्को बीपी कोइराला भयो भने अन्यथा नमान्नु होला।
त्यसो भए भारतमा आउने लोकसभाको निर्वाचनमा मोदीको पार्टीले जित्ने सम्भावना देख्नुहुन्छ तपाईँ?
त्यो त अब यो निर्वाचनको बेला इन्डियन मिडिया म हेर्दिनँ, साह्रै घटिया छ इन्डियन मिडिया। यसै पनि अरूले रिकमेन्ड गरेपछि मात्रै हेर्ने हो इन्डियन मिडिया। उनीहरूको एटिच्युड नै मलाई चित्त बुझ्दैन र हेर्दिनँ। अरू इन्टरनेसनल मिडियाहरू हेर्दाखेरि अब सिङ्गल लार्जेस्ट पार्टीको रूपमा भए पनि मोदीको पार्टी ठुलो त हुन्छ नै भन्ने देखिन्छ सर्वेमा। तर सजिलो चाहिँ छैन, किनभने अमेरिकनहरू र युरोपियनहरूले असाध्यै पेल्या छ मोदीलाई।
किन चाहिँ मोदीको विपक्षमा युरोपियन युनियन र अमेरिका देखियो?
त्यसको त स्पष्ट छ नि, अलेक्जेन्डरका पालादेखि कन्फ्लिक्ट अफ सिभिलाइजेसन त भारतमै त भारतसँगै त भएको छ नि। पश्चिमको अनवरत पश्चिमाहरू तैमुर लङदेखि अलेक्जेन्डर ग्रेटदेखि नादिर शाहदेखि लिएर आएर तपाईँको चाहिँ मतलब अङ्ग्रेज, पोर्तुगिज सबैले त आक्रमण गरेको र शासन गरेको भारतलाई नै होइन। अहिले पनि त्यो त कन्फ्लिक्ट अफ सिभिलाइजेसन छ। उनीहरू भारतको सांस्कृतिक राष्ट्रियता बलियो होस् भन्ने चाहँदैनन्। त्यो त सिधा कुरो छ। अङ्ग्रेजले छोड्दा पनि भारतलाई 10 टुक्रा बनाउन खोजेकै हो, नभएर हो। अहिले पनि त्यो त बरकरार छ। नरेन्द्र मोदी अमेरिकनहरूले रुचाएको मान्छे होइनन्, यो कुरो बुझ्न कसैलाई गाह्रो छैन। यसपालि त्यत्रो नरेन्द्र मोदीलाई प्रेसर दिँदा पनि इरानसँगको सम्बन्ध, रसियाको सम्बन्ध, चाइनासँगको सम्बन्धमा परहेज गरेनन् नरेन्द्र मोदीले। त्यस अर्को कुरो के छ भने इन्डिया जस्तो ठुलो देशमा, ठुलो बजारमा नरेन्द्र मोदी जस्तो ठुलो दह्रो नेता चाहिए होइन कि उनीहरूलाई पपेट नेता चाहिए हो, लुलो नेता चाहिए हो, लङ्गडो नेता चाहिएको हो, शासन गर्न नसक्ने नेता चाहिए हो, भ्यागुताको धार्नी पुगेको सरकार चाहिए हो। त्यो त स्पष्ट छ नि।
त्यसो भए हाम्रो देशमा केपी शर्मा ओली पनि बलियो प्रधानमन्त्रीको रूपमा देखिनु भएको हो त?
गणितीय रूपमा र प्राविधिक रूपमा
नेतृत्वमा देशमा आर्थिक क्रान्ति, विकास, समृद्धि सम्पन्न कति सम्भव छ?
भए राम्रो। उहाँले नै, म पनि यसमा लागेकै मान्छे हो, कार्य रूपमा त हामीहरू लागेका हो नि त, उहाँहरू त राजनीति गर्नुहुन्छ। कार्य रूपमा लाग्दाखेरि अब मैले अहिले जुन योजना राखेको छु, उहाँले नै 5वटा प्रधानमन्त्री फटाएपछि उहाँले नै लाइसेन्स दिनुभएको हो। यस्तै निर्णयहरू गर्दै जानुहोस्, अरू पनि फेसिलिटेट गर्दै जानुहोस्। म त उहाँको त दुई चारवटा कुरा, रेल र चाहिँ पानी जहाजको कुरा त उहाँकै पार्टीका इन्टेलेक्चुअलहरूले पनि डिफेन्ड नगर्दा मैले डिफेन्ड गरेर हिँडेको मान्छे हुँ। यस्ता कुराको उहाँको डिफेन्ड पनि मुक्त कण्ठले मैले गरेको छु। तर उहाँको मेजर प्रब्लम भने फाइनेन्सियल पोलिसी र फरेन पोलिसीमा मेजर प्रब्लम छ। यो दुईटामा धेरै ठुलो परिवर्तन उहाँले लिएर आउन सक्नुपर्छ।
त्यसो भए परराष्ट्र मन्त्री र अर्थमन्त्रीले उहाँले चाहेको जस्तो गरी काम गरेका छैनन्, नीति निर्माणमा अथवा पोलिसी लेभलमा उनीहरू चुकेका छन्।
एकदम फरेन पोलिसी त फेलै छ कम्प्लिटली। अब फाइनेन्समा पनि धेरै ठुला कन्ट्राडिक्सनहरू आए, धेरै ठुला पोलिसी कन्फ्युजनहरू आए। त्यसकारण फाइनेन्समा पनि उहाँले चाहिँ पोलिसी लेभलमा क्लियरेन्स गर्नुपर्ने धेरै कुराहरू छन् र उहाँको फाइनेन्सियल पोलिसीलाई इन्भेस्टरहरूले सकारात्मक रूपमा लिएनन् भन्ने कुराको इन्डिकेटर स्टक एक्सचेन्ज हो।
Thank you so much Arunji.
ल धन्यवाद ऋषिजी।